महानुभावहरू, सर्वप्रथम यो महत्त्वपूर्ण कार्यमा सहभागी हुनको लागि र उद्घाटन गर्नको लागि यहाँहरूले निमन्त्रणा गर्नुभयो र सरिक हुने अवसर पाएँ। सँगसँगै यहाँहरूसँग एकछिन साक्षात्कार गर्ने अवसर समेत मैले प्राप्त गरेँ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई सम्झना आइराखेको छ, म अघिल्लोचोटि आउँदाखेरि हामी यहाँ बाहिर चौतारीमा बसेर एकछिन इन्टरेक्सन गरेका थियौँ। विभिन्न राजनीतिक दल लगायत यहाँका चाहिँ मिडिया लगायत सम्पूर्ण साथीहरूसँग हामी चौतारीमा यहाँ बाहिरपट्टि बसेर एक घन्टा जति हामी गफसफ गरेका थियौँ। हाम्रो गफ भनेको त यही हो, प्रहरीसँग सम्बन्धित शान्ति सुरक्षा, अपराध नियन्त्रण लगायतका कुरा नै हुन् वास्तवमा। त्यसपछि आज यो एउटा सुविधा सम्पन्न हलमा बसेर हामीले कुरा गर्न पाएका छौँ। यसमा यो हल जुन बन्यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत, यो साँच्चीकै साझेदारीको एउटा नमुनाको रूपमा यहाँ चाहिँ खडा भएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रमको बारेमा म थोरै भन्न चाहन्छु। यो कार्तिक महिनादेखि हामीले सुरु गरेका हौँ। हुन त नेपाल प्रहरीले विभिन्न किसिमका कार्यक्रमहरू समुदायसँगको सम्बन्ध र सहकार्यलाई बलियो बनाउने वा प्रभावकारी बनाउने भन्ने अभिप्रायले योभन्दा अगाडि पनि विभिन्न किसिमका कार्यक्रमहरू भइरहेका छन्। सामुदायिक प्रहरी, घर दैलो, टोल टोलमा प्रहरी, विभिन्न किसिमका कार्यक्रमहरू भइरहेका छन्। यी सबै कार्यक्रमहरूलाई समेट्ने र एउटा संरचनात्मक हिसाबले पनि दिगोपन सहित समुदाय प्रहरी साझेदारी भन्ने पछिल्लो कार्यक्रम हामीले सुरु गरेका छौँ। यो अगाडिका जुन मैले भने कार्यक्रमहरू जो थिए, यी सबैलाई समेट्ने किसिमको दिगो प्रकृतिको र स्थायी प्रकृतिको छ। यसमा प्रमुख जिल्ला अधिकारीज्यूकै संयोजकत्वमा र स्थानीय तहहरू, स्थानीय निकायहरूको सहभागितामा प्रहरीसँग सहकार्य गर्ने विभिन्न कामहरू हामीले गर्छौँ। यो कार्यक्रम, यो समुदाय प्रहरी साझेदारी कार्यक्रम केन्द्रदेखि नै राष्ट्रिय योजना आयोग, गृह मन्त्रालय, अर्थ मन्त्रालय लगायत विभिन्न मन्त्रालयहरू, 6वटा हाम्रा चाहिँ मन्त्रालयहरूसँगको पटक पटक छलफल र नेपाल सरकारको समेत यसमा चाहिँ एउटा चाहिँ स्वीकृतिबाट यो कार्यक्रम सुरु भएको र यसलाई त्यही ढङ्गले हामीले अगाडि बढाइराखेको अवस्था छ। अहिले नेपालभरि नै यो कार्यक्रम अन्तर्गत हामीले विभिन्न अपराध नियन्त्रणका कुराहरूमा, यो सचेतनामूलक कार्यक्रमहरूमा, विद्यालयसँग जोडिएका विभिन्न कार्यक्रमहरूमा हामीले धेरै कामहरू गरेका छौँ। आज अर्घाखाँची जिल्लामा यही एउटा कार्यक्रम एउटा महत्त्वपूर्ण चरणमा आइपुगेको मैले पाएको छु। यस अर्थमा म यहाँहरूलाई, जसले यो भवन बनाउनको लागि, यो भवनलाई खडा गर्नको लागि मेहनत गर्नुभएको छ, जसले सहयोग गर्नुभएको छ, उहाँहरूको यो कामको म कदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। समुदायसँग अथवा हाम्रा सरोकारवालाहरूसँग हामीले संवादविहीन अवस्थामा रहनु पर्यो भने हाम्रा कामहरू प्रभावकारी हुँदैनन्। त्यसकारणले त्यो संवादलाई, हाम्रो सञ्चारलाई अथवा एक अर्कालाई बुझ्ने जुन कुरा छ त्यसलाई हामीले बलियो बनाउँदै लानुपर्छ। त्यो भयो भने हामीले हाम्रो अगाडिको समस्यालाई हामीले राम्रोसँग बुझ्ने मौका पाउँछौँ। प्रहरीको काम सरल पनि छ, जटिल पनि छ। सरल यस अर्थमा छ कि हामीले देख्दाखेरि प्रहरी वर्दी लगाउँछ, गस्ती गर्छ, हिँड्छ, यसो गफ गर्छ, के छ कसो छ भन्छ, फर्केर ब्यारेकमा आउँछ। जटिल शान्ति सुरक्षा जस्तो गहन विषय र गहन प्रकृतिका अपराधहरू हुन्छन् कहिलेकाहीँ, तिनीहरूको अनुसन्धान गर्ने र पत्ता लगाउने काम, यो काम जटिल छ। र शान्ति सुरक्षाको काम आफैमा जटिल पनि छ, किनभने यसमा कुन कुराले असर पार्छ, कतिखेर कस्तो किसिमको परिस्थिति सृजना हुन्छ भन्ने कुराहरू हामीले आकलन गर्नको लागि त्यति सजिलो छैन। र हाम्रो समाजको एउटा चाहिँ प्रकृति भनौँ अथवा हाम्रा विभिन्न खालका परिस्थितिहरू, परम्पराहरू, बुझाइहरू, विश्वासहरू, यी चिजहरूले पनि हाम्रो काममा असर गरिरहेका हुन्छन्। त्यस कारणले हामीले समुदायसँगको संवादलाई निरन्तर प्रभावकारी र हरेक चाहिँ ठाउँमा यसलाई चाहिँ प्रमोट गर्नुपर्ने, यसलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। त्यस अर्थमा यो भवनले भोलिको दिनमा धेरै ठुलो सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। अर्घाखाँची जिल्लाको समग्र स्थिति र यहाँको प्रहरीको काम कारवाहीहरूको बारेमा यहाँ पूर्व वक्ता ज्यूहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। प्रहरीले राम्रो काम गरेको, यहाँको प्रहरी प्रमुखले राम्रो काम गर्नुभएको भन्ने कुराहरू पनि मैले सुन्न पाएको छु। निश्चय नै आफ्नो मातहतको चाहिँ प्रहरी साथीहरूले जुन एउटा काम गर्नुभएको छ र उहाँहरूको प्रशंसा सुन्न पाउँदा मलाई पनि खुसी लागेको छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने प्रहरीको कामलाई तपाईँ सबै सरकारवालाहरूले यत्तिकै नजिकबाट हेर्नुहोस्, निहाल्नुहोस्, निगरानी गर्नुहोस् र यसलाई अझै उत्कृष्टतामा, अझै हामीले तपाईँहरूले अनुभूत गर्ने किसिमको कसरी बन्न सक्छ त्यस हिसाबमा सकारात्मक सहयोगको लागि सधैँ अगाडि आइदिनुहोस्। समुदाय प्रहरी साझेदारी भनेको यसको मूल मर्म भनेको नै त्यही हो। यो समुदाय प्रहरी साझेदारी नै एउटा त्यस्तो कार्यक्रम हो जसले प्रहरीलाई समुदायमा प्रभावकारी ढङ्गले, बलियो ढङ्गले चाहिँ सम्बन्ध स्थापित गर्दछ। अगाडिको र अहिलेको समयका कुरा पनि आए। अगाडि कस्तो प्रहरी थियो, अहिले कस्तो प्रहरी छ, वा हामी अगाडि कस्तो परिवेशमा थियौँ। अब यसलाई प्रहरीसँग मात्रै राखेर कुरा पनि नगरौँ। हामी अगाडि हाम्रो समाजै भनौँ, समग्र हामी कुन परिस्थितिमा थियौँ र अहिले कुन परिस्थितिमा आयौँ। त्यसकारणले यो कुराहरू एउटा बुझाइको क्रम, यसमा हामी सबैले सहभागी हुने र बुझाइलाई, हाम्रो समस्या समाधानलाई सहज बनाउने एउटा थलो समुदाय प्रहरी साझेदारी भएको छ। र यस अन्तर्गत अब यो प्रदेशमा मैले भन्नुपर्दा त नमुना लायक ढङ्गले अर्घाखाँची जिल्लामा काम भएको छ। त्यसको लागि यहाँको प्रहरी नेतृत्व लगायत सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरेर यसमा अब हामीले दुईटा क्षेत्रहरू, यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि पछाडि बसेको मैले देखेको छु, समुदाय र विद्यालय, हामीले दुईटा क्षेत्रमा चाहिँ काम गर्ने एउटा हाम्रो उद्देश्य छ र कार्यक्रमहरू छ। त्यो ढङ्गले हामीले कामहरू गरिरहेका छौँ। विद्यालयमा पनि विभिन्न कार्यक्रमहरू लिएर हामी गइरहेका छौँ र समुदायमा त समग्र समुदायमा जे जति हाम्रा प्रयासहरू, जति हाम्रा चाहिँ कामहरू हुन्छन्, हामी समुदायलाई नै केन्द्रित राखेर हामी कामहरू चाहिँ गर्छौँ। प्रहरीको कामको कुरा गर्दाखेरि प्रहरीका कामहरू सधैँ एकदम प्रिय नहुन पनि सक्छन्। प्रहरीले कहिलेकाहीँ छुच्चो काम पनि गर्नुपर्छ, प्रहरीले चेकिङहरू गर्नुपर्छ, पक्राउ गर्नुपर्छ, कानुनी कारवाहीहरू गर्नुपर्छ, बल प्रयोग पनि गर्नुपर्छ। त्यसकारणले दुईटै कुरा, त्यो दुईटै कुरा प्रहरीको ड्युटी हो, त्यो दुईटै कुरा प्रहरीको जिम्मेवारी हो। दुईटै जिम्मेवारी प्रहरीले सही ढङ्गले गर्न सक्नुपर्छ। सधैँभरि प्रिय एकदम पपुलिस्ट भएर मात्रै पनि पुलिसको काम चाहिँ चल्दैन। पुलिसले अपराधीलाई, पुलिसले बदमासलाई कठोरतापूर्वक प्रहार गर्न सक्नुपर्छ। पुलिसले बदमासलाई चाहिँ त्यसलाई चाहिँ निशस्त्र भनौँ अथवा त्यसलाई चाहिँ एकदमै निराकरण गर्न सक्नुपर्छ। सँगसँगै समुदाय जो आम जनमानस जो शान्ति अथवा चाहिँ आफ्नो समृद्धिको लागि आफ्नो पेसा, आफ्नो काममा अगाडि बढिराख्नु भएको छ, उहाँको लागि एउटा प्रिय, एउटा चाहिँ साथी, एउटा मित्रको हिसाबले पनि प्रहरी अगाडि बढ्नुपर्छ। यस अर्थमा यी दुईटै प्रहरीका जुन पाटोहरू छन्, दुईटै हाम्रा चाहिँ ड्युटीका चाहिँ जुन एउटा उहरू छन्, त्यसमा त्यत्तिकै उसको लागि चाहिँ काम गर्न म यहाँका प्रहरीहरूलाई अनुरोध पनि गर्दछु, निर्देशन दिन पनि चाहन्छु। र यहाँहरूको सहयोग अझै अगाडि हामी भोलिको दिनमा पनि यही ढङ्गले अगाडि बढोस्। म फेरि पनि यो कार्यक्रम, यो जुन यसमा चाहिँ यहाँहरूले जुन हिसाबले सहयोग गर्नुभएको छ त्यसको लागि फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै प्रहरीसँगको सहकार्यमा अझै अगाडि बढ्दै हाम्रो शान्ति र समृद्धिको जुन एउटा चाहिँ बाटो छ त्यसमा सबैजना चाहिँ सहभागी भएर हामी अगाडि बढ्नको लागि यहाँहरू सबैलाई आग्रह गर्दै यो कार्यक्रममा यहाँहरूको उपस्थिति र यसको लागि जुन सहयोगहरू भएको छ त्यसको लागि समेत धन्यवाद दिँदै, मलाई यो अवसर दिनुभएको छ त्यसको लागि समेत धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।